सम्पूर्णमा नमस्कार।
सम्पूर्णमा नमस्कार।
अहिले हाम्रो यो पुरैना गाउँमा यो भवन घर बनेको छ। यो भवन घर तपाईहरूको माग अनुसार नै हाम्रो वडा कार्यालयबाट बजेट विनियोजन भएको थियो। विशेष गरिकन राधा म्याडम र हाम्रो पहिलाको बर्घर र अहिलेको बर्घर दुईटैको पहलले अहिले बनेको छ। यो बनिसकेपछि कतिको राहत भइरहेको छ गाउँलाई?
सर, यो बन्दाखेरि त हामीलाई धेरै राहत भएको छ। पहिले कसैको दैलो अगाडि रोडमा बसिन्थ्यो। आज यो भवन बन्दाखेरि हामी भवनमा सब मान्छे जुटेर एकै ठाउँ बस्दाखेरि कसैको कुरा पनि सुन्नु परेन। अब अर्का घरमा गएर बस्दाखेरि ल यहाँ मिटिङ जुटाएका छन् यिनीहरूले, हामीको जग्गा छैन कि के हो भन्ने जस्तो हुन्थ्यो। अहिले हामीलाई धेरै राम्रै नै भएको छ यहाँ।
अनि वडा कार्यालयले बजेट छुट्याइसकेपछि काम गर्ने बेलामा कतिको गाह्रो साह्रो पर्यो? अध्यक्षज्यूले भन्नुहुन्छ।
काम गर्ने बेला त सर कस्तो गाह्रो त भयो नि। कहिले उहाँ इँटाको बिल लिन जानु पर्यो, गिट्टीको बिल लिन जानु पर्यो, अनि फेरि त्यो भ्याट बिल लिनको लागि पनि जान पर्ने, त्यति टाढा टाढा जान पर्ने। अब के गर्ने, अब त्यो राम्रो होला भनेर रात दिन खटियो।
अनि यो काम गराउने दौरानमा वडा कार्यालयमा नगरपालिकामा त्यस्तो झन्झट बेहोर्नु पर्यो कि परेन?
त्यसमा त झन्झट बेहोरिया छैन, अब बेहोर्नु पर्ने होला चाहिँ। अब
भुक्तानी भएको छैन होइन?
त्यहाँनिर अब पर्छ,
किन परेन? पर्यो नि,
अहिलेसम्म परेको छैन।
अहिलेसम्म
अहिलेसम्म त्यस्तो परेको छैन।
परेको छैन।
परेको छैन नि त, अब पर्छ।
गएर गएर खुरुखुरु काम गरिदिनु भएको छ कार्यालयमा।
हजुर,
अनि अनावश्यक लगानी लगायो वडा कार्यालयले भन्ने त्यस्तो परेको छ हजुरलाई?
नाइ
छैन?
नै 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 छैन।
नाइ, त्यस्तो कहाँ होला नाइ नाइ, त्यो केही
अनावश्यक खर्च भएको छैन नि?
छैन सर।
छैन। सब आनन्द, हामीलाई आनन्दै छ।
सदुपयोगै भएको छ। हाम्रो यहाँ यो गाउँमा घरधुरी सङ्ख्या कति हो?
घरधुरी सङ्ख्या 82-83 घरधुरी सङ्ख्या छ, तर यहाँ घरमा बस्ने त्यति मान्छे छैन।
83
घरधुरी छ,
घरधुरी छ, मान्छे
मान्छे छैन।
बस्ने मान्छे छैन, बाहिरै छन्
छैनन्, बाहिरै छन् होइन?
कमाउने
कमाउने चक्करमा।
ठिक छ
जोहो टार्नु पऱ्यो नि त।
अब ज्यादा ज्यादा यहाँ घरमा भएको मान्छे 60-65 त्यतिजना छन् अहिले।
हजुर। ए अब यो घर बनिसकेपछि के के फाइदा भयो त गाउँलाई?
यो गाउँलाई यति फाइदा भयो कि जस्तै अब बर्खामा पनि कोही यस्तो हाम्रो समाजमा बस्नको लागि जस्तै तिज वगेरा होली यस्तो अब माघीमा आफ्नो प्रोग्राम गर्न चाह्यो भने पनि यसमा गरे हुन्छ, बसे हुन्छ, सबैको कुराकानी जुम्ने भयो। अर्काको आँगनमा किन बस्ने, अर्को त्यो रोडमा गएर तिज मनाउँथ्यौँ। अब त यहाँ आफ्नैमा यसमा तिज मनाउने भए महिलाहरू, अब हामी लुक्ने मान्छे होली पनि यहीँ मनाउने भए, हामीलाई त अति खुसी छ।
अनि बर्घरजी केही छ हजुरको भनाइ?
अब त्यस्तो त खासै छैन, तैपनि भनिहाल्नुभयो। अब यो हामीले भवन घर बनायौँ, भवन घर बनाएकोमा र वडा कार्यालयले जुन हामीलाई चाहिँ स्वीकृत बजेट रकम दियो, त्यसले यो निर्माण हामी चाहिँ मिलेर गऱ्यौँ। म त ज्यादै खुसी अथवा राम्रो लागेको छ यो, किनकि हामीले चाहिँ अर्काको घरमा अर्काको दैलोमा त्यो गर्नु एकदमै उ थियो। रोडमा कहिलेकाहीँ त बसेर चाहिँ गाडी हिँड्ने बेला पनि अप्ठ्यारो। कतिपटक त उहाँ अध्यक्ष स्वयं आउनु भएको छ, हामीलाई रोडमा भेटाउनु भएको छ मिटिङ गर्ने बेला। त्यस्तो अवस्था यहाँ चाहिँ हाम्रो चाहिँ पुरैना पाइटोलमा थियो। र अहिले यो चाहिँ जे जतिको भए पनि बजेटले यो चाहिँ हामीलाई चाहिँ राहत एकदमै मिलेको छ। हामीले बस्न चाहिँ ठाउँ एकदमै उचित भएको छ।
कुनै कार्यक्रम अर्कै हुन्थ्यो, पिएर खाएर पनि जथाभावी बोल्थ्यो। त्यो देख्दा पनि त्यो समस्याले मलाई
यो मानेमा त के अरे वडा कार्यालयलाई हामीले धन्यवाद दिने जस्तो लागिरहेछ, किनकि यो जो बनाउनु भयो
धेरै धेरै समस्या थियो। त्यो देखेर पनि मैले यो बजेटको लागि धेरै कोसिस गरेको हो कि।
सबै टोलमा भवन थियो, तर यही टोलमा मात्रै थिएन है अझैसम्म लगभग मलाई लाग्छ।
अहिले हामी धेरै खुसी छौँ।
जस्तै अब कुनै हाम्रो वाडा कार्यालयको एउटा प्रतिनिधि भएर मलाई निमन्त्रणा दिनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। त्यो बेला समस्या यस्तो आइदिन्थ्यो, अब कुनै कार्यक्रम जस्तै हामीले कुनै बेग्लै कार्यक्रम लिएर आएको बेलामा पनि त्यो कार्यक्रममा बेग्लै कुरा राख्ने, किनकि अब बढी जस्तो त्यो दोकानको नजिकै हामीले त्यो बैठक बस्दाखेरि बढी जस्तो पिएको खाएको मान्छे हुने, त्यो समस्याले गर्दाखेरि पनि मलाई धेरै गाह्रो लाग्थ्यो कि यो ठाउँमा एउटा भवन घर हुन पाए भनेर मैले पुरानो बर्गरसँग पनि मैले कुरा राखेँ उहाँलाई, उहाँले पनि प्रयास गर्नुभयो, तर त्यहाँले गर्न नसकेपछि त्यस्तै गरी अर्को हाम्रो बर्गरजी हुनुहुन्छ हाम्रो यहाँ के नाम गरेछ
यता ल्याइदेऊ।
राकेश।
राकेश तिरो सर उहाँ हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर उहाँले के कस्तो हुन्छ भनेर सबै अलिकता जुटाउने कोसिस गर्नुभयो। राम्रोसँग अहिले भयो भनौँ भवन घर। त्यसको लागि म पनि अब एउटा वडा सदस्यको नाताले म पनि धेरै खुसी छु।
त्यसमा अझ थप वडा कार्यालयले यो गरिदिँदाखेरि राम्रो हुन्थ्यो। केही वडालाई केही सुझाव छ? कागज बनाउने दौरानमा, अन्य अन्य काम गर्ने दौरानमा जो समस्या हुन सक्ने अथवा समस्या झेल्नु परेको अथवा अरू अरू कुनै पनि काम हुन सक्छ होइन, त्यसमा कुनै सुझाव छ भने वडा कार्यालयलाई सुझाव दिन सक्नुहुन्छ तपाईँले।
अहिले त खास त्यस्तो सुझाव त केही छैन, गुनासो केही पनि छैन। अब भएछ भने पछिका कुरा पछि नै राखौँला, अहिले चाहिँ छैन, ठिक छ।
त्यस्तो छैन है?
ठिक छ अहिले।
ए
अहिलेसम्म त त्यस्तो देखिएको छैन। अब पहल गर्नुपर्ने चिज अब पछि गरौँ।
अब यो अब बजेट विनियोजन गरेको यो चाहिँ तपाईँको यो बनाउने र चाहिँ यो कागजी प्रक्रियामा त सबै थोक राम्रो गरिदिनु भएको छ। र हाम्रो जो वडाको यो 8 नम्बर वडा मध्ये लगभग 11वटा 12वटा गाउँ छ। 11वटा 12वटा गाउँमध्ये हामीले चाहिँ यहाँ चाहिँ अब दलित बस्ती बढी थारू समुदाय र ब्राह्मण क्षेत्रीको दुई तिनवटा मात्रै घर भएको हुनाले अलिकता हामी चाहिँ यो कागजी प्रक्रियामा जो चाहिँ हामीले बनाउने नाता प्रमाणित के अरे नागरिकता, त्यसपछि जन्म दर्ता, विवाह दर्ता, यी कुराहरू चाहिँ हामी पछि छौँ। यसमा चाहिँ मैले सुझावको लागि वडाले चाहिँ एक दिन चाहिँ एकै दिनको भए पनि 2 घन्टा 3 घन्टाको भए पनि मान्छे हामी जुटाउन तयार छौँ। कुनै दिन मिलाएर हामीलाई चाहिँ अब हामी खबर गर्छौँ, मेसो मिलाएर त्यो प्रक्रियाले कागज कसरी बनाउने, तपाईँहरूले अप्ठ्यारो नपर्ने किसिमले चाहिँ त्यो के अरे सिकाइदिएपछि राम्रो हुन्थ्यो कि भनेर यो मैले सल्लाह सुझाव वडालाई दिन चाहेँ।
धन्यवाद। अब भवन घर बनाएको छ के अरे, यही भवन घरमा अब गरौँला कार्यक्रम।